सुदुका बोरसी खारी भ्यागनीला लसो।
कस्तो लाग्यो अर्को प्रस्तुति? राम्रो लाग्यो भने खै त जोरदार ताली बजाएर उहाँहरूलाई सम्मान व्यक्त गर्नु पर्यो नि। अब भने हामी ठ्याक्कै अन्तिम चरणमा छौँ। एकदमै रमाइलो भइराखेको छ, खुसी लागेको छ। चेलीबेटीसँग र गाउँले दाजुभाइहरूसँग हामी यसरी खुल्ला रूपमा देउसी भैलो कार्यक्रम राख्न पाउँदा धेरै धेरै रमाइलो पनि भएको छ। यहाँहरूले पनि रमाइलो भयो होला भन्ने हामीले आशा लिएका छौँ। र फेरि यो पुस अथवा माघमा मैले अघि पनि उद्घोषण गरिसकेको छु, हामीले पिकनिक कार्यक्रमको आयोजना गर्नेछौँ। आउने लोसारमा काफ्लेको गुम्बामा नै पूजापाठ सहितको हामीले सांस्कृतिक कार्यक्रम गर्नेछौँ भन्दै अब कार्यक्रम अन्तिम चरणमा छौँ। यसका लागि अब ए भन मेरा भाइ हो, ए राम्ररी भन, ए सोमिलैकन, ए घर मेरा रोटी, ए 16वटा रोटी, ए केराको खम्बा, ए तिन भाइ जम्मा, ए भइकन, ए आएको हामी, ए है रातो माटो, ए चिप्लिने बाटो, ए लड्दै बढ्दै, ए है कुखुराको चोला, ए आइपुगे बल्ल। यसरी भट्टाएर हामीले गाउँमा देउसी खेल्थ्यौँ पहिला। यो खाले सांस्कृतिक कार्यक्रमहरू पनि हामीले जोडेर अगाडि बढेको छ। र अब देउसी भट्टाउनको लागि हाम्रो काका वीरबहादुर घिसिङ काइला काकालाई म यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र उहाँले आशीर्वाद दिनुहुनेछ र तपाईँहरूले चाहिँ देउसी भन्नुहोला है त।
आहै सोरो मिलाइकन है झिलिमिली भन है यसै पाली है देउसीमा खेल्यो ए यता उता है नाङ्लोमा हेऱ्यो ए थपथपै गर्न ए बाँकीमा भए ए म छुट्यो भन्ला ए थप्ने मन थियो भन्ला ए टुङ्ग्यायो भन्ला ए थप्नुहोस् है हजुर ए राख्नुहोस् है हजुर ए पहिलो चोटि ए थोरै भयो ए फेरि थप्ने ए मन भएदेखि ए बाटोमा जाँदा ए बाटोमा जाँदा ए मनको तुलबुल ए नहोस् है हजुर ए मेरो भाइ हो ए मेरा दाइ हो ए कोही कोही भनी ए थप्नु छ भने ए थप्देऊ न हजुर ए थप्देऊ न हजुर ए अब भने ए थप्नलाई भनी ए आउन लाग्यो ए थप्नलाई भनी ए आउन पो लाग्यो ए छेउछेउमै आउनुभयो ए लौ बर्बादै हुने भयो ए थप्नै आँट्यो ए हेर न भाइ हो ए हेर न दाइ हो ए हामी देउसे ए सधैँ आउने होइन ए वर्षको एक खेल ए रमाइलो गर्न ए आएको हजुर ए थप्ने मन भएको ए सबैले थप्नुहोस् ए तामाङ ग्यामसेन भिल ए झक्किचा ए झाँक्की काप्नुहोस्। ए मेरो भाइ हो, ए दिदी बहिनी, ए दाजु भाइ, ए हामी देउसे, ए यसै पाली, ए यो बौद्धमा है रमाइलो गर्यो। ए अब भने है आशिक सुन्नु, ए दिदी बहिनी, ए दाजु भाइ, ए लेखदेखि है बेसीसम्म है दुःख नमानी ए आउनु भयो, ए आउनु भयो, ए यो देउसेलाई ए दान दक्षिण ए दिइकन ए सहयोग गर्यो, ए यहाँहरूलाई, ए यहाँहरूलाई ए मनले चिताएको ए राम्रो होउन्, ए लक्ष्मीले ए सबैको घरमा ए बासै गरून्, ए बक्सा कन्दुर ए पैसाले भरुन्, ए चोखा कोठा ए अन्नले भरुन्, ए जस्तो सोच्यो ए उस्तै होउन्, ए छोरा छोरा, ए छोरा छोरी, ए ज्ञानी गुणी ए भइकन ए धेरै पढुन्, ए धेरै लेखुन्, ए यहाँहरूलाई ए यही साल ए राम्रो होउन्, ए राम्रो होउन्, ए मनले चिताएको ए भएमा जाउन्, ए अर्को साल ए योभन्दा ठुलो ए देउसीमा खेल्दा ए यसै गरी है रमाइलो गरौँला, ए रमाइलो गरौँला, ए लेखको काने, ए डाँडाको माने, ए यो बुढो देउसेले ए यति मात्रै जाने।
धेरै धेरै धन्यवाद छ हाम्रो पूर्व अध्यक्ष। अब भने कार्यक्रम सकिसकेको छ, आशीर्वाद पनि सकिएको छ। यो तिहार सबैको लागि धेरै राम्रो होस् र काफे दाम र गीतमा पनि हामी अब ग्रुप डान्स गर्नेछौँ र जो जसले दक्षिणा राख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। यो ठाउँसम्म हामीले आयोजना गरेर हाम्रो दिदीबहिनीहरूको भेटघाट कार्यक्रमलाई एकदम सभ्य अनि भव्य सफल बनाउनको लागि तपाईँहरू उपस्थित हुनुभयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै प्रस्तुतिहरू, यस्तै कार्यक्रमहरू लिएर हामी आउनेछौँ र हाम्रो यस कार्यक्रमलाई प्रस्तुति दिएर, आफ्नो सांस्कृतिक प्रस्तुति र तम्मा डम्फुरेको प्रस्तुति दिएर धेरै सभ्य अनि भव्य सफल बनाउनलाई सहयोग गर्नुभएका चर्चित तामाङ मौलिक वाइलनाङको अध्यक्ष, फापरे सेलो गीतका गायक तथा सङ्गीतकार पोङ्देला च्याङ्बालाई हामी सम्मान गर्न चाहन्छौँ। उहाँलाई पोङ्देला च्याङ्बालाई स्टेजमा उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यस काफे हेर्छ सेवा समाजका अध्यक्ष दीर्घवीर घिसिङज्यूलाई र संस्थाका प्रतिनिधिज्यूहरूलाई उहाँलाई सम्मान व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र यहाँहरूले जोरदार तालीले सम्मान गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु म। र यतिखेर हाम्रो संस्थाको अध्यक्ष दीर्घवीर घिसिङज्यूले चर्चित गायक पोङ्देला च्याङ्बालाई सम्मान व्यक्त गर्दै हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र तामाङ मौलिक फापरे इतिहासमा उहाँको धेरै चर्चित नाम हो र हाम्रो यस काभ्रे सेवा समाजले गरेको कार्यक्रमलाई पनि उहाँले आफ्नो प्रस्तुति प्रस्तुत गरेर कार्यक्रमलाई सभ्य अनि भव्य बनाउन, सफल बनाउनका लागि सफल प्रस्तुति प्रस्तुत गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र दक्षिणा झरिसकेको छ केटा हो, अब गर्ने होइन, गरिसकेपछि अब यो रमाइलो हो। देउसी र भैलो तपाईँको घर घरमा पनि आउन सकिन्छ, घरमा पनि आउन सकिन्छ, रमाइलो गर्नुपर्छ। यो नेपालीहरूको मौलिक पर्व हो तिहार। त्यसैले हामीले यो काभ्रे हिल्स समाजले विभिन्न योजनाहरू बनाएर यो कार्यक्रम हामीले गर्दै गर्दाखेरि यो कार्यक्रम राख्यौँ। अब तपाईँहरूको सल्लाह सुझाव फेरि कस्तो खाले कार्यक्रम गर्दाखेरि चाहिँ राम्रो हुन्छ भने सल्लाह सुझाव पनि हामीलाई दिनुहोला। हामीले अब नेक्स्ट आउने दिनहरूमा चाहिँ प्रतिभाहरूलाई सम्मान गर्ने र विभिन्न सम्मान गर्ने कार्यक्रमहरू, ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने कार्यक्रमहरू, विविध कार्यक्रमहरू हामीले समावेश गर्दै लैजानेछौँ। र सहयोग गर्नुहुने भोलिन्टियर भाइहरू, हाम्रो आयोजक टिमले सबैलाई धन्यवाद दिन चाहन्छु, दिदीबहिनीहरूलाई र विशेष भान्जा भान्जी सबैजनालाई धन्यवाद दिँदै अब भने डिजेलाई म एउटा अन्तिम गीत बजाउनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र के कस्तो लाग्छ यहाँहरूलाई? र हाम्रो पोङ्गला च्याङ्बासँगले केही शब्द राख्छु भन्नुभएको छ, छोटोमा उहाँको शब्द सुनौँ र त्यसपछि हामी ग्रुप डान्स गरेर आजको कार्यक्रमलाई भव्य समापन गर्नेछौँ। र पोङ्गला च्याङ्बाको दुई शब्दको लागि यो समय म उहाँलाई दिन चाहन्छु।
लसो फ्याफुलजी, हामी काभ्रे पोम्दी भनेको एउटा नङ र मासुको सम्बन्ध छ र काभ्रे हिल्सा सेवा समाजप्रति हामी सदाभर हामी सहकार्य गर्दै नेपाल तामाङ मौलिक वाइला न्हान र काभ्रे हिल्सा सेवा समाजलाई हामी सधैँभर तपाईँहरूको कार्यक्रम भयो भने सम्झिनु होला। हामी तपाईँहरूलाई साथमा साथ काँधमा काँध गर्दै हाम्रो क्षमताले भ्याउनेसम्म तपाईँहरूलाई मनोरञ्जनदेखि हरेक कुरामा हामी सहयोग दिन चाहन्छौँ र तपाईँहरूको पनि साथ र सपोर्ट अपेक्षा गर्दछु भन्दै म तपाईँहरूबाट छुट्टिन चाहन्छु। देउसी भैलोले सबैलाई लक्ष्मीले बास गरोस्, तपाईँहरूको बिजनेस राम्रो होस्। हाम्रो काभ्रेको आस्याङ माने भन्छ है, आस्याङलाई, आस्याङ बुद्धलाई, अब उहाँले झन् त्योभन्दा झन् ठुल्ठुलो बिजनेस होस्। भोलि पर्सि हामीलाई केही सहयोग माग्दा पनि उहाँले सहयोग पनि गर्नुभएको छ। मेरो दुई तिनवटा गीतमा उहाँले हरेक शब्द मेरो शब्दलाई कहिले नै भनेन, उहाँले मलाई हर दिनमा मलाई सरसहयोग गरेर आउनुभएको छ। उहाँलाई मैले केही दिनु सकेन अहिलेसम्म। मेरो आमीको छोरा, आस्याङको छोरा छोरी एउटा नङ र मासुको सम्बन्ध छ। उहाँको पनि फेरि पनि म सहयोगको अपेक्षा गर्दै काभ्रे सेवा समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लसो फ्याफु।
धेरै धेरै धन्यवाद छ चर्चित गायक तथा सङ्गीतकार मौलिक फाप्रे वैलेनानको अध्यक्ष पोङ्गला च्याङ्बालाई उहाँको प्रस्तुतिको लागि धेरै धेरै धन्यवाद छ। र पक्कै पनि यहाँहरूलाई रमाइलो भयो होइन त यसपालिको तिहार? आशा छ अर्को वर्षहरूमा फेरि पनि यस्तै खाले कार्यक्रमहरू हामी गर्दै जानेछौँ। र यसै क्रममा हाम्रो यस काभ्रे हिल्स सेवा समाजका पूर्व अध्यक्ष हुनुहुन्छ, उहाँ व्यवसायी हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, व्यवसायी पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ। बुद्ध दर्जे घिसिङ काकालाई पनि आफ्नो छोटो दुई शब्द राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
लसो लसो दमा निस्के मित्र गोसी न्यासेला भ्याबुल्जी। अब चाहिँ अब काफ्ले सेवा समाजको कार्यक्रममा हाम्रो छोरी चेली बहिनी ज्वाइँ सबैलाई दुःख दियो, दुःख नमान्नु होला। अब भैलोको आशिष यो कार्तिके दशा सबैलाई बोलाएर दान दक्षिणा दिनुभयो। काफ्ले सेवा समाजलाई माइती खलक भनेर धेरै सहयोग गर्नुभयो, त्यसको लागि पनि धन्यवाद। यो व्यवस्थापन गर्ने हाम्रो विनोद जेठा दीर्घ लगायत सबै काफ्ले सेवा समाजको होनहार केटाहरू भाइ भतिज भाइहरू कलाकारदेखि सबैले व्यवस्थापन।
गरेर धेरै राम्रो गर्नु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यस्तो रमाइलो कार्यक्रमहरू चाहिँ हामी सबै मिलेर फेरि अर्को तिहारमा योभन्दा भव्य सभ्य गर्न पाओस्। अहिले अझै पनि एकैछिन रोक्नु होला, त्यहाँ चिया बिस्कुट खाएर मात्रै छुट्यौँला हामी सबै। यस्तो मौका जहिले पनि आइराख्दैन। यो 82 सालको तिहार जस्तै अर्को 83मा नआउनु पनि सक्छ। त्यो भएर देउसी भैलोको आशिष अघि लगभग सुनिसक्नुभयो। त्यो सुनेको जस्तो काफ्ले सेवा लगायत इष्टमित्र दाजुभाइ चेलीबेटी भान्जा भान्जीलाई पनि लागोस्। सुन माटो छुयो भने सुन होस्, ढुङ्गा छुनु भने हिरा मोती होस्। घरमा सबै इष्टमित्रको लक्ष्मीले बास गरोस्, सोधेको पुगोस्। यो सालदेखि आउने सालसम्मलाई ऋण नसा केही ठेस नलागोस्। अब यो कार्तिक मेरो आशिष होइन, यो देउसीको आशिष, बुढो देउसीको आशिष सबैलाई लागिजाओस्। यति भन्दै मेरो दुईटा शब्द मैले यहीँ राखिदियो। फेरि 2083 सालको कार्तिक तिहारमा यसै गरी भेट्न पाऊँ। लसो।
धेरै धेरै धन्यवाद छ हाम्रो पूर्व अध्यक्ष बुद्ध दर्जे घिसिङ व्यवसायी ज्यू हुनुहुन्छ र हाम्रो यो संस्थालाई धेरै सहयोग गर्नुभएको छ र पक्कै पनि कार्यक्रम धेरै सभ्य अनि भव्य भएको छ। अर्को समयमा फेरि हामी विभिन्न कार्यक्रमहरू राख्दै जानेछौँ र उपस्थित हुनुभएका सम्पूर्ण ज्वाइँ, भेना, भान्जा भान्जी, दिदीबहिनीहरू र आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी हृदयदेखि नै मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र अर्को कार्यक्रमहरू हामी गर्दै जानेछौँ र उपस्थित हुनुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद र यो हल उपलब्ध गराउनुहुने तामाङ कल्याण गुठीलाई पनि हामी धेरै धेरै धन्यवाद व्यक्त गर्दै कार्यक्रम कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। यो कार्यक्रमको अपडेटहरू हामीले भिडियोमा अपडेट गरेका छौँ। यसमा तपाईँहरूले युट्युब च्यानलमा मिडिया प्लस नेपाल सर्च गरेर सब्सक्राइब गरेर राख्नुहोला। यो जति पनि एक्टिभिटिजहरू छ हामीले त्यहाँ अपडेट गर्नेछौँ भन्दै आजको लागि डिजेले टोटल म एनाउन्स गर्न चाहन्छु कति रकम आजको। र देउसे भनेपछि पक्कै पनि दक्षिणाको कुरा हुन्छ, हो कि होइन? दक्षिणा यहाँ नाङ्लो भरिरहेको अवस्था छ। पहिला पहिला हाम्रो बाबु काकाले चाहिँ भट्टाउनेखेरि च्याङ्ला गोला हात्तीला गोला भनेर भट्टाउनुहुन्थ्यो, त्यो खाले भट्टाइ अहिले लोप हुँदै गएको अवस्था छ। हात्ती र बाघले नाङ्लो भरिएको अवस्था छ र टोटल 2,07,470 रुपियाँ उठेको छ। ताली! यो संस्थाको लागि यहाँहरूको योगदानको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र हामीलाई यो हल उपलब्ध गराएर सहयोग गर्नुहुने यो बौद्ध तामाङ कल्याण गुठीका सचिव सुरज लामाज्यूलाई म स्टेजमा उपस्थित हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु र आयोजक टोलीहरूले चाहिँ उहाँलाई खाताले सम्मान गरिदिन व्यक्त गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यहाँलाई। यो तामाङ कल्याण गुठी बौद्धको तर्फबाट हामीलाई यो हल उपलब्ध गराएर सहयोग गर्नुभएकोमा सुरज लामाज्यूलाई धेरै धेरै धन्यवाद। जोरदार ताली उहाँको लागि। र तामाङ कलाकार जुवारी सङ्घको टिमलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ। नाचेर साथ दिनुहुने बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। जो जसले प्रस्तुति दिनुभयो उहाँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको विशेष उपस्थितिको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्धेर घिसिङको टोलीलाई पनि धेरै धेरै धन्यवाद डम्फु टोलीहरूलाई। र फेरि पनि एकचोटि म भन्न चाहन्छु तपाईँलाई युट्युब च्यानलमा गएर मिडिया प्लस नेपाल सब्सक्राइब गर्नुहोला र यो जति पनि अपडेटहरू त्यहाँ अपलोड गर्नेछौँ भन्दै कार्यक्रम अवधिभरमा तपाईँले साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र भोलिन्टियर साथीहरूलाई र आयोजकलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम सञ्चालक म जगत लामा घिसिङ बिदा हुन चाहन्छु। र बिदा हुनुभन्दा पहिला